नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
सालिकराम पुडासैनी मृत्यु प्रकरणमा प्रहरी नियन्त्रणमा रहेका संचारकर्मीद्वय रवि लामिछाने र युवराज कँडेललाई जिल्ला अदालतले दिएको म्याद फेरि 5 दिनका लागि थप गरेको छ। अनुसन्धानका लागि समय अपुग भएको भन्दै प्रहरीले 10 दिनको म्याद मागेको थियो, तर जिल्ला अदालतले 5 दिनको म्याद थप गरेको हो।
सरकारी वकिलले राखेका चार कारणको आधारमा म्याद थपिए पनि प्रतिवादीले भने यो पूर्ण रूपमा गलत भएको दावी गर्न थालेका छन्। उता चितवन प्रहरी प्रमुख उपरीक्षक दानबहादुर मल्ल भने 5 दिनभित्र हत्या प्रकरणको अनुसन्धान सकिनेमा विश्वस्त देखिएका छन्।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स। संचारकर्मी रवि लामिछाने र युवराज कँडेललाई थप 5 दिनको म्याद थपियो। वरिष्ठ अधिवक्ता भन्छन्, सरकारी वकिलले प्रस्तुत गरेका कारणहरू अनुचित।
अनुसन्धान गर्ने सिलसिलामा अदालतबाट स्वीकृति लिएर मात्रै उनलाई चाहिँ पक्राउ गर्न पाइन्छ।
सालिकराम पुडासैनीको हत्या प्रकरणको नयाँ प्रमाण फेला परेको चितवन प्रहरी प्रमुख उपरीक्षक दानबहादुर मल्लको भनाई, 5 दिनमा अनुसन्धान सकिने दावी।
5 दिनमा हामीले चाहिँ सकेसम्मको अनुसन्धान गरेर हामीले हाम्रो फाइल पेस हुन्छ, त्यति भन्न सकिन्छ।
काठमाडौँ महानगरपालिकाको बारुण नियन्त्रण कार्यालयमा जम्मा 3वटा बारुण यन्त्र सञ्चालनमा। 14-15 तला माथि आगो लागेमा प्रविधियुक्त बारुण यन्त्रको अभाव।
चाहिँ आगलागी भयो भने हामीले कहाँबाट चाहिँ सर्भिस लिने भन्ने कुरा पनि अब हाम्रो तयारी छलफल चाहिँ छ।
कपिलवस्तु नजिक नेपाल भारतका चारवटा सीमा स्तम्भ ढल्यो। बाढीले ढलेका स्तम्भ निर्माणमा सरकारले चासो नदेखाएको स्थानीयको आरोप।
त्यो राम्रोसँग न ढलान हुनको कारणले त्यो भस्केछ सर, गिरेछ।
र सौर्यमण्डल बाहिर रहेका तारा र ग्रहको नाम राख्दै नेपाल, सर्वसाधारणलाई सुझाव दिन नासोको आह्वान।
नेपालको चाहिँ महत्त्वपूर्ण भूमिका रहोस्, नेपाललाई मजाले चाहिँ अग्रपन्थीमा नेपाल आओस्, त्यो विषयलाई खोज्दाखेरि चाहिँ।
हामी निरन्तर न्युजमा छौँ। सालिकराम पुडासैनी मृत्यु प्रकरणमा पक्राउ परेका संचारकर्मीद्वय रवि लामिछाने सहित 3 जनालाई जिल्ला अदालत चितवनले 5 दिनको समय थप गरी अनुसन्धान गर्नका लागि अनुमति दिएको छ। अदालतले अनुमति दिइरहँदा सरकारी वकिलले प्रस्तुत गरेको कुनै पनि कारणले लामिछाने र कँडेललाई नियन्त्रणमा लिनुको तुक नरहेको प्रतिवादीहरूको भनाइले यो विषय थप पेचिलो बनेको छ।
पत्रकार सालिकराम पुडासैनी मृत्यु प्रकरणमा नियन्त्रणमा लिइएका संचारकर्मी रवि लामिछाने सहित 3 जनालाई जिल्ला अदालत चितवनले 5 दिनको समय थप गरी अनुसन्धान गर्नका लागि अनुमति दिएको छ। मंगलबार मात्रै बयान सकेर समय थप गर्ने नगर्ने भन्ने विषयमा भएको बहसपछि अनुसन्धानका लागि अदालतले 5 दिनको समय थप गर्ने निर्णय गरेको हो। यो निर्णय न्यायाधीश गायत्री प्रसाद रेग्मीको इजलासले गरेको थियो। सरकारका तर्फबाट जिल्ला सरकारी वकिल कार्यालय चितवनका न्यायाधिवक्ता यदुनाथ शर्माले थप अनुसन्धानका लागि 10 दिनको समय माग गरेका थिए। तर विरोधमा लामिछाने र युवराज कँडेलको तर्फबाट वरिष्ठ अधिवक्ता सुशील पन्त, अधिवक्ता सुनिल कुमार पोखरेल, चुडामणि सापकोटा, अस्मिता कार्कीका तर्फबाट अधिवक्ता नारायण गिरीले बहस गरेका थिए। बहसका क्रममा उनीहरूले लामिछाने सहित अन्य आरोपित निर्दोष रहेको भन्दै रिहाईका लागि माग गरेका थिए। यस्तै भिसेरा रिपोर्ट आउन बाँकी रहेको, पोस्टमार्टमको रिपोर्ट हेर्न बाँकी रहेको, डोरी किनेको ठाउँको भिडियो र अन्य भिडियोको वैज्ञानिक अनुसन्धान गरिनुपर्ने लगायतका काम बाँकी रहेकाले थप 5 दिनका लागि समय थपिएको बताइएको छ। तर सरकारी वकिलले प्रस्तुत गरेको कुनै पनि कारणले लामिछाने र कँडेललाई नियन्त्रणमा लिनुको तुक नरहेको वरिष्ठ अधिवक्ता सुनिल पोखरेलको भनाइ छ। बोहरा लगायतका चितवनमै रहेको थुनामा राखेर मुद्दा अनुसन्धान गर्ने प्रहरीको अधिकार नभएको र यो अदालतको स्वविवेक भएकाले यसका लागि वस्तुगत आधारको आवश्यकता रहने अधिवक्ता पोखरेलले बताउनुभयो। पोखरेलले प्रहरीका चारवटै आधारले मानिस थुनामा राखेर अनुसन्धान गर्न नमिल्ने तर्क समेत गर्नुभयो।
त्यसलाई अनुसन्धान गर्ने सिलसिलामा अदालतबाट स्वीकृति लिएर मात्रै उनलाई चाहिँ पक्राउ गर्न पाइन्छ। कुनै कारणले विशेष अवस्था पर्यो भनेदेखि पनि तत्काल चाहिँ 24 घण्टाभित्र अदालत लाने भन्ने प्रक्रिया भइकन त्यसपछि बढी धेरै जसो अपराधमा 25 दिनभन्दा सम्म चाहिँ स्वीकृति लिएर पटक पटक गरेर स्वीकृति लिएर थुनामा राख्न अनुसन्धान गर्न पाइन्छ थुनामा राखेर। तर हरेक अनुसन्धान गर्नुभन्दा पहिले अदालतको स्वीकृति लिनुपर्छ र अदालतमा अहिलेसम्म यो गरेँ भन्ने कुरो देखाउनुपर्छ, यो कुरो बाँकी छ भन्ने कुरो पनि देखाउनुपर्छ र बाँकी कुरो गर्नको लागि व्यक्तिलाई थुनामा नराखिकन गर्न सकिने अवस्था छैन भन्ने कुरो पुष्ट्याइ गरिसकेपछि अनि न्यायाधीशले समय दिन्छ। त्यो समय बमोजिम थुनामा राखेर एक्सटेन्सन गर्ने भन्ने हाम्रो लिगल सिस्टमको बेसिक प्रिन्सिपल हो।
बयान मंगलबार बिहान मात्रै सकिएको र अनुसन्धानका लागि नेपाल प्रहरीको सीआईबी टोली समेत आइसकेकाले अदालतले समय थप गर्न दिएको हो। पत्रकार पुडासैनीको मृत्युपछि श्रीमतीले 3 जनाको नाममा आत्महत्या दुरुत्साहन मुद्दामा किटानी जाहेरी दर्ता गराएसँगै थप अनुसन्धानका लागि प्रहरीले समय मागेको थियो। अब के हुन्छ? रवि लामिछाने, युवराज कँडेल र अस्मिता कार्कीलाई अदालतबाट पक्राउ पूर्जे जारी गराई गत बिहिबार राति नियन्त्रणमा लिएपछि शुक्रबार चितवन जिल्ला अदालतले 5 दिनसम्म थुनामा राखी अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको थियो। त्यो दिन थुनामा राखी अनुसन्धान गर्न अनुमति दिने कि थुना बाहिरै राखी अनुसन्धान सम्भव छ भन्ने विषयमा बहस भएको थियो। प्रहरीले प्रस्तुत गरेका प्रमाणहरूका आधारमा थप अनुसन्धान गर्न योग्य छ भनी अदालतले स्वीकृति दिएको थियो। यो बीचमा पोस्टमार्टमको पूर्ण प्रतिवेदन पनि चितवन पुगेको छ। डिजिटल फरेन्सिक ल्याबबाट मृत्यु भएका सालिकराम पुडासैनीको मोबाइलबाट भेटिएको भनिएको भिडियोको रिपोर्ट पनि चितवनमै छ। सालिकरामले नाइलनको डोरी किन्न गएको पसलको सीसीटीभी फुटेज प्रहरीले प्राप्त गरेको समाचार पनि आइरहेका छन्। आरोपीहरूको बयान पनि लिइएको थियो। बयान अनुसार थप अनुसन्धानका लागि समय चाहिने आधार अदालत सामु पेश गरिएकाले अदालतले पुनः 5 दिनको म्याद दिएको हो। वादी पक्षले थप 10 दिनको म्याद माग गरेकोमा अदालतले 5 दिनको म्याद मात्र दिएको हो। अब यदि हिरासत बाहिर रहँदाको स्थितिमा प्रमाणमाथि छेडखानी हुन सक्ने, समर्थकको आडमा अदालतको आस्थामाथि प्रहार हुने गतिविधि झन बढ्न सक्ने भनेर अहिले भइरहेका गतिविधिहरूलाई प्रमाणका रूपमा अदालत प्रस्तुत गरियो भने के होला भन्ने प्रश्न पनि उब्जिएको छ। अब सरकारी वकिलको महत्त्वपूर्ण भूमिका। अदालतले न्यायिक हिरासतमा पठाइसकेपछि यो मुद्दा सरकारवादी मुद्दा बनेको छ। अब अनुसन्धानका प्रत्येक पक्षमा सरकारी वकिलको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। प्रहरीको भूमिका भने त्यसपछि सहयोगी मात्र हुन्छ।
संचारकर्मी रवि लामिछाने र युवराज कँडेलको म्याद थप भएपछि चितवन प्रहरी प्रमुख उपरीक्षक दानबहादुर मल्लले दिनुभएको प्रतिक्रिया अबको क्रममा।
त्यो ठाउँमा गएर अरू पत्रकार कसैले गएर त्यहाँ सोधेको हुनसक्छ, जहाँबाट हामीले प्रमाण कलेक्सन गरेका छौँ त्यहाँ गएर सोधेर त्यहाँको स्थानीय मान्छे अथवा घरधनीले भनिदिएको हुनसक्छ त्यो चाहिँ। तर हाम्रो तर्फबाट हामीले पाएका चिजहरू के पाइए, कसरी अनुसन्धान सिलसिलामा के के भइरहेछ भने हामीले चाहिँ अहिले भन्न मिल्दैन।
अब 5 दिनमा तपाईँहरूको अनुसन्धान सकेर अन्तिम टुङ्गो लगाउनुहुन्छ।
अब अन्तिम भन्दैन, हामीले 5 दिनमै हामीले चाहिँ सकेसम्मको अनुसन्धान गरेर हामीले हाम्रो फाइल पेस हुन्छ, त्यति भन्न सकिन्छ।
आजदेखि काउन्टिङ भयो नि त, फेरि 4 दिन भनौँ न, दिन त आजैबाट भयो नि।
आजदेखि भयो हो।
अब 4 दिन छ तपाईँसँग सिर्फ अनुसन्धान गर्नको लागि। 4 दिनमा
4 दिनमा हामी चाहिँ सक्दो प्रयास गर्छौँ। 4 दिनमा यो 5-10 दिनमा चाहिँ पेस गर्ने भन्ने होइन त, यो मुद्दाको 25 दिन हो चाहिँ अन्तिम पेस गर्ने।
तपाईँले आज कति दिनको म्याद माग्नु भएको छ अदालतसँग?
हामीले 10 दिनको मागेका थियौँ। अब हामीले चाहिँ अदालतमा त्यसको कुनै हामीले अदालतमा पेस गरेर चाहिँ अदालतले भन्ने त्यही हेरेर त दियो होला।
पोस्टमार्टम अरू प्रहरीको ल्याब रिपोर्ट।
अरू ल्याब रिपोर्ट सबै हेरेर, किटानी जाहेरी सबै हेरेर त दियो होला।
अबको यो 5 दिन पर्याप्त हुन्छ?
5 दिनमा हामीले सक्दो प्रयास गर्छौँ। हामीले चाहिँ पुरै बल लगाएर हामीले सबै टिम जुटेर हामीले चाहिँ त्यसको अनुसन्धान गर्छौँ। त्यो अनुसन्धान गरेपछि त्यसको रिपोर्ट फेरि पेस गरिन्छ।
जिल्ला प्रहरीलाई उद्धृत गर्दै केही सञ्चार माध्यममा चाहिँ यस्तो यस्तो खालको रिपोर्ट आयो भनेर भन्ने कुरा पनि बाहिर आइरहेको छ नि, खास कुरा के हो त?
जिल्ला प्रहरीले आधिकारिक रूपमा दिने चाहिँ इन्फर्मेसनहरू हामीले यसरी नै सबै पत्रकार साथीहरूलाई बोलाएर दिन्छौँ। कोही व्यक्तिले चाहिँ त्यसै चाहिँ अफवाह फैलाउने गरेर कसैले भन्छ भने त्यसको जिम्मा हामी लिँदैनौँ। त्यो जसले त्यसरी दिन्छ त्यो व्यक्तिले जिम्मा लिनुपर्छ।
केही सञ्चारकर्मीहरूमाथि जाई लागिरहेको छ चितवन प्रहरी भन्ने खालका हल्ला पनि विभिन्न युट्युब च्यानलहरू सञ्चार माध्यममा देख्ने गरिन्छ। हो त?
त्यस्तो हाम्रो पत्रकार जगतसित हाम्रो त्यस्तो चाहिँ मनसाय केही छैन। कसैले त्यस्तो मनसाय राखेर गरेको पर्छ देखिन्छ प्रहरीको विरुद्धमा। हाम्रो तर्फबाट केही पनि छैन। हाम्रो लागि सबै समान हो। हामीसित प्राप्त भएको सूचनाहरू हामीले सबैलाई समानुपातिक हिसाबले वितरण गरिदिन्छौँ। हाम्रो तर्फबाट केही हुँदैन त्यस्तो।
हाम्रो लागि सबै समान हो, सबै साथी हो।
जस्तो त्यो डोरी भेटियो भन्ने जो सञ्चार माध्यममा न्युज आएको छ नि, डोरी किनेको ठाउँ भेटियो, भिडियो सीसीटीभी भिडियो फुटेज छ भन्ने यो कुरा कति सत्य हो?
त्यो हाम्रो चाहिँ जिल्ला न्यायाधिवक्ताज्यू र हाम्रो अनुसन्धान अधिकृत अनि हाम्रो अनुसन्धानको टिम मिलेर छलफल गरेर हामीले चाहिँ माग गरिरहेको हुन्छ। यति नै हो हाम्रो अहिले, अरू केही छैन, अरू केही छैन।
अनुसन्धानबाट के के पत्ता लाग्यो अहिलेसम्म?
अनुसन्धानमा त के के पत्ता लाग्यो भने यहाँ यसरी भन्न मिल्छ र?
यसमै जोडौँ, सुरु लगाइसक्यो ल। ए फेरि एसपी साहब बोलिसक्नुभयो, सिधै दिउँ न, सिधै सिधै दिउँ क्या, सिधै।
साथी अलिकति ब्याक गर न।
आफै हात सरायो त गर्नु।
रेडी भयो?
बुम नउठाम न, बुम नउठाम न यार, सुजन राख न यार, सबैको बुम तल त।
ठिक छ, रेडी छ सबै?
सर एकछिन।
पक्राउ व्यक्तिहरूलाई हिरासतमा राख्न अनुमति प्राप्त। पत्रकार सालिकराम पुडासैनीको झुन्डी मृत्यु भएको घटनामा निजलाई आत्महत्या गर्न दुरुत्साहन गरेको कसुरको अनुसन्धानको सिलसिलामा मिति 2076 4 महिना 30 गतेका दिन पक्राउ परेका रवि लामिछाने, युवराज कँडेल र अस्मिता भन्ने रुकु कार्कीलाई प्रहरी हिरासतमा राखी थप अनुसन्धान गर्नको लागि आज मिति 2076 5 महिना 3 गतेबाट लागू हुने गरी सम्मानित जिल्ला अदालत चितवनले दोस्रो पटकको लागि दिन 5 म्याद अनुमति प्राप्त भएको जानकारी गराइन्छ।
दर्शकवृन्द, सालिकराम पुडासैनी मृत्यु प्रकरणमा प्रहरीको नियन्त्रणमा रहेका संचारकर्मीद्वय रवि लामिछाने र युवराज कँडेललाई जिल्ला अदालतले दिएको म्याद फेरि 5 दिनका लागि थपेको छ। यो विषयमा जानकारी दिन साथै समग्र चितवनको पछिल्लो अवस्था के छ यो विषयमा जानकारी दिन हामीसँग यति बेला प्रत्यक्ष जोडिनु भएको छ हाम्रा टिभी जर्नलिस्ट सुरेन कुमार। सुरेन, 5 दिनदेखि आन्दोलित चितवन, त्यहाँको पछिल्लो अवस्था के छ जानकारी दिनुहोस्।
आज भर्खरै केही समय अगाडि मात्रै दोस्रो पटक 5 दिनको म्याद थपिएको छ। अनुसन्धानमा केही चाहिँ बाँकी रहेको भन्दै चितवन प्रहरीले 10 दिनको म्याद मागेकोमा जिल्ला अदालतको न्यायाधीश गायत्री प्रसाद शर्माको इजलासले 5 दिनको म्याद थप्ने निर्णय गरेको थियो। यद्यपि त्यो निर्णयमा चाहिँ चारवटा विषयवस्तुहरूमा चाहिँ थप अनुसन्धान गर्नुपर्ने भन्दै प्रहरीले सो दिनको 10 दिनको म्याद मागे तापनि बहसको क्रममा 5 दिन थपिएको छ। यद्यपि आजको दिन पनि एक दिन गणना भइसकेको अवस्था छ। अब बाँकी 4 दिनपछि के हुन्छ भन्ने विषयमा त्यति बेला नै थाहा होला। र आजको जुन बहसपछि थपिएको दिनमा उहाँहरूले विभिन्न जो जिल्ला प्रहरी कार्यालय चितवनले अनुसन्धान गर्नुपर्ने जुन विषयहरू उठाएको छ, चारवटा विषय उठाएको छ। विशेष गरी न्यूज 24 टेलिभिजनका कार्यक्रम सिधा कुरा जनतासँगका प्रोड्युसर दीपक बोहरा अन्यलाई बोलाउने, त्यस्तै भिसेरा रिपोर्ट चाहिँ आउन बाँकी रहेको, त्यस्तै पोस्टमार्टमको पनि रिपोर्ट आइसके पनि हेर्न बाँकी रहेको र जो सालिकराम पुडासैनीले त्यो आत्महत्या जो प्रकरणमा छ, हत्या वा आत्महत्या त अहिले पत्ता लागिसकेको छैन, तर त्यो सम्बन्धमा जो डोरी किनेको पसलमा दुईवटा सीसीटीभी फुटेजहरू पनि प्राप्त गरेको हामीलाई जानकारी भएको छ। सँगसँगै 5 मिटरको नाइलनको डोरी पनि त्यही प्लास्टिक पसलबाटै किनेको त्यो प्रहरीले चाहिँ अपुष्ट रूपमा जानकारी दिएको छ र त्यसको वैज्ञानिक कारण चाहिँ पत्ता लगाउनु पर्ने भन्दै फेरि आजै क्लिन चिट दिने सम्भावना भए तापनि प्रहरीले केही साना विषयहरूलाई अड्काएर अझै 4 दिनको म्याद थपिएको, अझै 5 दिनको म्याद थपिएको छ। आजको दिन गइसक्यो र अब बाँकी 4 दिन छ।
हस् सुरेन, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा टिभी जर्नलिस्ट सुरेन कुमार चितवनबाट।
हामी निरन्तर न्युजमा छौँ। काठमाडौँ महानगरपालिकाको बारुण नियन्त्रण कार्यालयमा जम्मा 3वटा बारुण यन्त्र सञ्चालनमा छन्। महानगरपालिकाको जनसङ्ख्या र क्षेत्रफलको तुलनामा यो सङ्ख्या पर्याप्त छैन। 14-15 तल्लासम्म आगो लागेमा नियन्त्रण गर्न सक्ने बारुण यन्त्र नै छैन भन्दा फरक पर्दैन। साधनको अभाव र पूर्व तयारी नभएका कारण सानो आगलागीले पनि धेरै जनधनको क्षति हुन सक्ने चिन्ता उस्तै छ। नेपाल भारत सीमा क्षेत्रमा रहेका कतिपय स्तम्भहरू भत्किएका छन्। दुई देशबीच सीमा स्तम्भका बारेमा पटक पटक छलफल हुने गरे पनि ठोस निष्कर्ष निस्कन सकेको छैन। कतिपय जिल्लासँग जोडिएका सीमा नाकामा रहेका स्तम्भ अलपत्र अवस्थामा छन्। गत असार 28 गते बाढीले ढलेका स्तम्भ निर्माणमा सरकारले चासो नदेखाएको स्थानीयहरू बताउँछन्। एक रिपोर्ट।
बुधबारबाट नेपाल भारत संयुक्त आयोगको बैठक बस्दैछ। बैठकमा दुई देशबीच देखिएको समस्यामा छलफल हुनेछ। हालै केही स्थानमा रहेका सीमा स्तम्भहरू भत्किएका, ढलेका अवस्थामा छन्। ती विषयमा पनि छलफल हुने अपेक्षा गरिएको छ। एक महिना अघि गत असार 28 गते आएको बाढीले कपिलवस्तु विजयनगर गाउँपालिका 5 स्थित रिचै नदीका 4वटा स्तम्भ ढलेका छन्। यी स्तम्भ पुनर्निर्माणका लागि नेपाल र भारतका दुई देशीय केन्द्रीय स्तरको सर्वेक्षक सहितको प्राविधिक टोलीको आवश्यकता पर्ने भएकाले अझै अन्यल देखिएको स्थानीय बताउँछन्।
खोलाको जुन छ हाम्रो नेपाल सिमानामा, यो गिद्दावा घाटको ठकुरापुर सिमानामा त्यो पिलर चाँडैभन्दा चाँडै बनोस्। हाम्रो दुई देश नेपाल भारतको जुन सम्बन्धबाट बनेको पिलर सम्झौता अनुसार त्यही पिलर चाँडैभन्दा चाँडै बनोस्, हामी जनताहरू अनुरोध छन्। र हाम्रो बगलमा जुन छ के अरे कटान भएछ त्यसमा पनि तपाईँहरूले जोडको तोसार लगाएर त्यो चाँडै बनोस्।
विजयनगर गाउँपालिका 5 ठकुरापुर र भारतको बलरामपुर जिल्ला गिद्धहवा सीमामा रहेको पिल्लर नम्बर 578/7 र त्यसको आधी किलोमिटर उत्तर पिल्लर नम्बर 578/10 बाढीले ढलाएको छ। गाउँपालिकाको वडा नम्बर 6 गेडुवा जोत र भारतको प्रतापपुरको सीमा रहेको पिल्लर नम्बर 577/7 र 577/9 अहिले लथालिङ्ग अवस्थामा छ। 577/9 नम्बर पिल्लर तेर्सो परेर बालुवामा धसिएको छ भने 577/7 पानीले डुबाएको छ। उता विजयनगर गाउँपालिका 1 चरमका जंगलमा अररा नदीको भेलले दुईवटा सीमा स्तम्भ क्षति पुर्याएको छ।
नदीमा पिलर ढलान भएको थियो, त्यसको गहराई नहुनको कारणले त्यो राम्रोसँग न ढलान हुनको कारणले त्यो भस्केछ सर, गिरेछ। अब हामीहरूको चाहना छ त्यो छिटोभन्दा छिटो त्यहाँ सरकारहरूले त्यसलाई बनाउने प्रयास गर्नुहोस्। अनि उहाँ लगभग 20 कट्ठा 20 बिघा पक्का जमिन नेपालको जमिन इन्डियातिर गएको थियो, त नेपालैमा छ, तर बाटो र कटान पनि धेरै यता यता हुँदैछ सर।
वर्षाको भेलले सीमा स्तम्भ ढलाएर सँगै सशस्त्र प्रहरी बल र नेपाल प्रहरीले सीमा स्तम्भको निगरानी गर्दै आएका छन्। सीमा स्तम्भ निर्माणका लागि दुई देशीय टोलीकै आवश्यकता पर्ने भएकाले केन्द्रीय स्तरकै पहल आवश्यक देखिएको छ।
कपिलवस्तु जिल्लामा अहिले यो असार गएको असार 28 गतेको बाढीले 4वटा सब्सिडारी पिलरहरू ढलेको अवस्था छ र तिनीहरूलाई हामीले सम्बन्धित निकायमा रिपोर्टिङ गरिसकेका छौँ र हामीले क्लोजली त्यसलाई अब्जर्भ पनि गरिरहेको अवस्था छ।
कपिलवस्तु जिल्लासँग भारतको उत्तर प्रदेशको सिद्धार्थनगर र बलरामपुर जिल्ला जोडिएका छन्। दुई देशका सीमामा 46 मुख्य सीमा स्तम्भ, 226 सहायक सीमा स्तम्भ र 260 साना सीमा स्तम्भ गरी कुल 532 सीमा स्तम्भ रहेका छन्। कपिलवस्तुबाट टिभी जर्नलिस्ट मनोज श्रीवास्तवको रिपोर्ट।
हामीसँग न्युजहरू अझै बाँकी छन्। अहिले लाइभ ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। सौर्यमण्डल बाहिर रहेका ग्रह र ताराको नाम राख्न नेपालले पनि पाउने भएको छ। संयुक्त राष्ट्रसङ्घको अन्तर्राष्ट्रिय खगोल युनियन IAU को सदस्य राष्ट्र भएकाले नेपालले यो मौका पाएको हो। IAU ले एउटा ग्रह र एउटा ताराको नाम राख्न नेपाललाई पनि दिएको छ। प्राइम टाइम न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक।
संचारकर्मी द्वय रवि लामिछाने र युवराज कँडेललाई थप 5 दिनको म्याद थपियो। वरिष्ठ अधिवक्ता भन्छन् सरकारी वकिलले प्रस्तुत गरेका कारणहरू अनुचित।
अनुसन्धान गर्ने सिलसिलामा अदालतबाट स्वीकृति लिएर मात्रै उसलाई चाहिँ पक्राउ गर्न पाइन्छ।
सालिकराम पुडासैनीको हत्या प्रकरणको नयाँ प्रमाण फेला परेको चितवन प्रहरी प्रमुख उपरीक्षक दानबहादुर मल्लको भनाई, 5 दिनमा अनुसन्धान सकिने दावी।
5 दिनमै हामीले चाहिँ सकेसम्मको अनुसन्धान गरेर हामीले हाम्रो फाइल पेस हुन्छ, त्यति भन्न सकिन्छ।
काठमाडौँ महानगरपालिकाको बारुण नियन्त्रण कार्यालयमा जम्मा 3वटा बारुण यन्त्र सञ्चालनमा। 14-15 तलामाथि आगो लागेमा प्रविधियुक्त बारुण यन्त्रको अभाव।
र आगलागी भएमा हामीले कहाँबाट सर्भिस लिने भन्ने कुरा पनि अब हाम्रो तयारी छलफल चाहिँ छ।
कपिलवस्तु नजिक नेपाल भारतका चारवटा सीमा स्तम्भ ढल्यो। बाढीले ढलेका स्तम्भ निर्माणमा सरकारले चासो नदेखाएको स्थानीयको आरोप।
त्यो राम्रोसँग न ढलान हुनको कारणले त्यो भस्केछ सर, गिरेछ।
र सौर्यमण्डल बाहिर रहेका तारा र ग्रहहरूको नाम राख्दै नेपाल, सर्वसाधारणलाई सुझाव दिन नासोको आह्वान।
नेपालको चाहिँ महत्त्वपूर्ण भूमिका रहोस्, नेपाललाई मजाले चाहिँ अग्रपन्थीमा नेपाल आओस्, त्यो विषयलाई खोज्दाखेरि चाहिँ।
प्राइम टाइम न्यूज अहिले नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला।
साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 टेलिभिजनको हेल्पडेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।